याक्थुङ लाजे, पारुङ तेम्बे, फक्तालुङ हिमालको फेदी काखमा सृष्टि भएर बसोबास गरिआएका खाम्बोङमा सन्तान आदिवासी भूमिपुत्र हौँ। हामी यहाँको मात्रै तिखे लेभलको मात्रै पुरानो आदिवासी होइन, हामी भूमिपुत्र पनि हौ भनी प्रमाणसहितको वकालत गर्ने हैसियत बनाएका छौँ। त्यसो त यो देशमा लामो समयसम्म शासन गर्ने किराँत वंश तथा किराँत सभ्यता होस् वा अहिले हामी कार्यक्रम गरिरहेको स्थल वा स्थान नै लिम्बूबाट सुरु गरिएको लिम्बू गाउँ हो। ऐतिहासिक किराँतकालको लगभग 2000 वर्षपछि किराँतहरूले पुनः काठमाडौँ उपत्यकामा आइ बसोबास गर्न थाले। यहाँहरूले एउटा सानो उपमाको लागि र जानकारीको लागि जुन हामीले युमा थेबा मन्दिर भन्छौँ र लोकल भाषामा, स्थानीय भाषामा उमा महेश्वर मन्दिर भनिन्छ र हामीले बिहान परिक्रमा गरेर पनि आयौँ। त्यो मन्दिर कलिगत हाम्रो एक किराँतको 27औं राजा सङ्घहाङद्वारा कलिगत 2247मा ढुङ्गै ढुङ्गाले निर्माण गरिएको थियो। पछि त्यो मल्लकालीन राजाले बिचमा त्यसलाई जीर्णोद्धार गर्नुभयो र 90 सालको भूकम्प पश्चात उक्त मन्दिर चाहिँ पुरियो, प्रस्तर मूर्तिमा कैयौँ वर्षमा रह्यो र विक्रम सम्वत 2013 सालमा संक्षिप्त नेपाल इतिहासकार सुब्बा प्रेमबहादुर माबाङले त्यसै ठाउँमा माङ्हिम मन्दिर र त्यसको पश्चिमपट्टि चाहिँ धर्मशाला पार्टी निर्माण गर्नुभयो। र त्यो कुराहरू चाहिँ त्यो मन्दिरको दायाँ बायाँ लेखिएको किराँत लिपि तथा देवनागरी लिपिमा लेखिएको शिलालेखहरूबाट पनि प्रष्टै हुन्छ। त्यसै गरी अहिले हामी यो बसिरहेको चुम्लुङ हिलको पूर्वपट्टि एउटा धारा छ, सँगै पार्टी छ। त्यो पनि मेरा पुर्खाहरू, मेरो सुबाजे अथवा मेरा पिता मन्जुल कुमार याक्थुम्बाको बाजे दलकर्ण याक्थुम्बाले आफ्नो श्रीमती शोभा रत्नको नाममा बनाउनु भएको हो र त्यसै गरी मन्दिर पार्टी पनि र त्यो पार्टीले आज हामीले पनि हाम्रो याक्थुम्बा परिवारले जीर्णोद्धार गर्दै आइरहेका छौँ। त्यसै गरी यो हल भएको अथवा त्यो धाराको उत्तरपट्टि अग्लो ठाउँ जहाँ अहिले पार्किङ स्थल देखिन्छ त्यहाँ पोखरी थियो। त्यो पोखरी चाहिँ बुढाथोकी गाउँ, यो नजिकैको गाउँ हो दक्षिणपट्टिको, त्यो गाउँका गाई बस्तुलाई चाहिँ पानी खानुको लागि चाहिँ मेरो बाजेले निर्माण गर्नुभएको थियो। र मैले यो किन अलिकति दृष्टान्त यहाँले दिनु खोजेँ भने यो गाउँमा, यो भूमिमा, यो गाउँमा हामीले किराँत वंशले याक्थुम्बा परिवारले चाहिँ हामीले योगदान दिइरहेकै छौँ र हाम्रो उहिलेदेखिको योगदान छ। र यो समाजसेवाप्रतिको लगाव देखेर अघि नै मैले भनिसकेँ, वृद्धिलाई मान्नुपर्छ, महिलालाई आदर दिनुपर्छ भन्ने कुराबाट ओतप्रोत भएर र त्यसै गरी विक्रम सम्वत 2038 सालमा जब मेरो बुवा चाहिँ जागिरमा हुनुहुन्थ्यो त्यतिखेर रबीको सम्मेलनमा यहाँ अहिले एहाङ लाउतीज्यू हुनुहुन्छ र उहाँले पनि त्यो प्रश्नै छ, त्यो सम्मेलनमा भाग लिँदा अथवा गुरु इमाङ सिंह चेम्जोङको सङ्गतबाट पुस्तकहरू पढेर पनि ए हाम्रो आफ्नै धर्म भाषा मुन्दुम छ, हामी किन अरूका अनुसरण गर्ने भन्ने भावनाबाट ओतप्रोत भएर उहाँले चाहिँ धेरै यो आफ्नो भाषा धर्म संस्कृतिमा जोड दिनुभएको थियो। र यतिसम्म कि उहाँ मृत्यु हुनुभन्दा एक दिन अगाडिको कुरा हो, एक रात बेलुका आइसियुमा रहँदा पनि मलाई एउटा बोलाएर एउटा पुस्तक र लेखकको नाम दिनुभयो, यो किनेर राख्नु र सङ्कलन गरेर राख्नु। पछि मैले त्यो कुरा उहाँबाट सुन्ने बित्तिकै मैले डाक्टर कमला तिगेलालाई पनि त्यो पुस्तक र बारे उहाँलाई छलफल पनि गरेँ, सेयर पनि गरेको थिएँ। त्यसकारण चाहिँ अब आज फेरि संयोग मिति र तिथि पनि त्यस्तै परेछ। हाम्रो एकदम महान दिन 36औं स्थापना दिवस, बुबाको मुख हेर्ने र रत्नशोभा शुभलक्ष्मी पुरस्कार वितरण गर्ने पनि दिन संजोग परेछ। यो क्षण आफूलाई गर्वान्वित हुने महसुस हुने क्षण पनि हो। सम्पूर्ण याक्थुङहरू आफ्नो भाषा, संस्कृति र पहिचानको लागि दिलोज्यान दिई व्यक्तिगत स्वार्थभन्दा माथि उठेर उच्च प्राथमिकता साथ दिनरात लागि अहिले अहोरात्र खटिनु भएको छ। आफ्नो तह तबकाबाट तन मन वचनले शारीरिक रूपले वा आर्थिक रूपले फिल्डमा रहेर वा एउटा शुभेच्छाले योद्धा भएर अथवा त्यसमा निर्देशक भएर लागि परिराख्नु भएको छ। त्यसको लागि उहाँहरूको लागि हाम्रो सम्मान छ। उहाँहरूले गरिरहनु भएको समाजको लागि म मेरो परिवारको त्यसमा हाम्रो साथ छ। हामी सदैव त्यसप्रति शुभकामना व्यक्त गर्न चाहन्छौँ। र एउटा कुरा, 18औं शताब्दीमा इटालीका शासक हुनुहुन्थ्यो जसको नाम मेजनी हो। मेजनीको भनाइअनुसार यो मैले किन राख्नु सन्दर्भिक चाहियो भने अहिले हाम्रो पूर्वमा जसरी एउटा आन्दोलन चलिरहेको छ, जुन हामी मुद्दा उठाइरहेको छौँ, त्यो कुराले मलाई गर्दा मलाई यो 18औं शताब्दीका मेजनीको भनाइको याद आउँछ। उहाँले भन्नुभएको थियो कि कुनै जातिलाई मास्न छ भने पहिला पहिला त्यस जातिको भाषा र संस्कृतिलाई मासिने दिनुपर्छ, अनि स्वयं त्यो जाति मासिनेछ। मेजनीको यो अहिले भनाइले तर अहिलेको 21औं शताब्दीमा अहिलेको याक्थुङहरूले बुझेका मात्र होइन, महसुस पनि गरेका छन्। त्यही अनुरूप हाम्रो सङ्कल्प, हाम्रो प्रतिबद्धता, हाम्रो चिन्तन भनेको हाम्रो भाषा, हाम्रो लिपि, हाम्रो साहित्य, धर्म, इतिहास र उत्थानको जगेर्ना हो, मुन्धुमको संरक्षण र सम्वर्धन हो। हाम्रो एकतामा विखण्डन नगरी सम्भव नभएसम्म लिम्बू भाषा, अझ म त भन्छु मेरो बुवाको चाहना पनि पान्थरे फेदापे तमर खोलेर छतरे एउटै भाषा एउटै रूपमा बनाउँदा अझ हाम्रो भाषा उत्कृष्ट हुन्थ्यो कि। त्यसै गरी अब प्रमुख अतिथिज्यूलाई पनि थाहा भएको कुरा हो, हाम्रो राम्रो भाषा मुर्दुङ भनेको बेलायतको ब्रिटिस म्युजियममा छ, जुन प्रकाशनमा भएको छैन। त्यस्ता त्यस्ता कुराहरूको खोजीमा, त्यस्ता त्यस्ता कुराहरूको पछि लाग्यो भने अझ हाम्रो धर्म संस्कृति अझ अगाडि बढ्छ कि। मेरो पिताजीले जसरी तन मन र धनले आफ्नो त्याग तपस्या भनेकै आफ्नो जातीय उत्थान र भाषा संस्कृतिमा ज्यान दिनुभयो र आगामी दिनहरूमा यो रत्न शुभलक्ष्मी दाता परिवारको तर्फबाट पनि हाम्रो परिवारले उहाँको पथमा रही हाम्रो तर्फबाट यथाशक्य सहयोग र हाम्रो तर्फबाट चुम्लुङप्रति कुनै पनि कार्यप्रति हामी सकारात्मक र हाम्रो साथ छ भन्ने कुरा पनि आजको यस पवित्र महान दिनमा म प्रश्न पार्न चाहन्छु। र अन्त्यमा यस 36औं स्थापना दिवसको उपलक्ष्यमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै र पुरस्कृत हुनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई धन्यवाद दिँदै किराँत चुम्लुङ याक्थुङले सञ्चालन गरेको यस महान आजको जस्तो महान दिनको भव्य कार्यक्रममा सहयोग पुर्याउने सम्पूर्ण याक्थुङ मित्रहरूलाई धन्यवाद दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।